नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2082 साल कात्तिक महिनाको मासिक राशिफलबारे चर्चा गर्दैछु। यस भिडियोमा मेष राशिबारे चर्चा हुँदैछ, तपाई ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला। 2082 सालको कात्तिक महिनाको मासिक राशिफल अन्तर्गत पहिलो राशि मेष राशि। मेष राशिका लागि कात्तिक महिनामा शुभ अशुभ दुवै रहनेछ। राशि स्वामी मङ्गलका कारण रोगसँग लड्ने क्षमता बलियो हुनेछ भने शत्रुहरू पनि पाखा लाग्नेछन्। यो महिना व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। साझेदारीबाट कुनै नयाँ कार्यको सुरुवात हुन सक्नेछ। रमाइलो एवं मनोरञ्जनका लागि मन लालायित हुनेछ। राहु ग्रहको प्रभावले साहस तथा पराक्रम बढ्नेछ। विद्यार्थीका लागि पढाइमा प्रगति हुनेछ। विवाह अघिको प्रेम सम्बन्ध निकै सुमधुर हुने महिना कात्तिक महिना रहनेछ। साथै मेष राशिका लागि कात्तिक महिना केही ग्रहका सकारात्मक प्रभावले बोलीमा प्रभावकारिता बढ्ने देखिन्छ। सोचेको काम पुरा हुनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विलासिताका सामानहरूमा मन जानेछ। साझेदारी काममा लाभ हुनेछ। सेयर बजारमा हानि हुन सक्ने महिना पनि रहेको छ। दाम्पत्य जीवन तथा प्रेममा सफलता हुनेछ। धार्मिक कार्यमा मन लाग्नुका साथै धार्मिक यात्रा पनि हुने ग्रह गोचर रहेको छ। सोचेका कार्यमा सफलता मिल्नेछ। व्यापारमा पनि लाभ हुनेछ। यो महिनामा विद्यार्थीले पनि उच्च सफलता हात पार्ने ग्रहयोग देखिन्छ। गृहिणीहरूमा उच्च अपेक्षा जाग्नेछ। तपाईको जीवनसाथीले कार्यक्षेत्रमा उन्नति प्रगति गर्नेछन्। राशि स्वामी मङ्गलले छैटौं तथा सप्तम भावको यात्रा गर्ने महिना भएकाले समग्रमा शुभ फलकै महिना रहनेछ। यस्तै विभिन्न ग्रहहरूका नकारात्मक प्रभावले कात्तिक महिनामा खर्च वृद्धि हुने ग्रह गोचर देखिन्छ। स्वास्थ्यमा अलिक बढी समस्या देखा पर्ने भएकाले सचेत हुन आवश्यक छ। मानसिक तनावका साथै चिन्ता बढ्ने देखिन्छ। महिनाको सुरुमा लाभ हुनेछ भने महिनाको अन्त्यतिर आर्थिक हानि हुन सक्ने ग्रह गोचर रहेको छ। साथै महिलाको हकमा स्वास्थ्य स्थिति र कार्यक्षेत्रमा समस्या देखिन सक्छ। कर्मचारीले इच्छाएको जिम्मेवारी प्राप्त हुने र आम्दानी वृद्धि हुने ग्रह गोचर रहेको छ। यो महिनामा आफूले नचाहेको ठाउँमा सरुवा पनि हुन सक्ने ग्रह गोचर देखिन्छ। व्यापारीले लगानी डुबाउन सक्ने खतरा कात्तिक महिनामा हुनेछ। साझेदारले फसाउने चेष्टा गर्नेछन्। यस्तै व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुन आवश्यक छ। कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति पनि कात्तिक महिनामा रहनेछ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्नेछन्। आफ्ना दाजुभाइसँग पनि मनमुटाव हुनेछ, विवाद हुनेछ। आर्थिक पक्ष निकै कमजोर हुनेछ। बाध्यताका खर्च पनि निकै बढेर जानेछ। व्यावसायिक साझेदारसँग मतभेद बढ्ने महिना रहेको छ। मानसिक तनाव र खिन्नता बढ्ने समय पनि भएकाले झिना मसिना साना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन तपाईँको कमजोरी बन्न सक्छ। घरायसी व्यवहारमा कडापन बढ्न सक्छ। त्यसैले परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। तपाईँले कात्तिक महिनामा मेष, सिंह र धनु राशिसँग सहकार्य गर्नुभएमा निकै राम्रो हुनेछ। यो महिना तपाईँका लागि शुभ रङ रातो रहेको छ। शुभ अङ्क 9 रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्य 9, 18 अथवा 27 गते शुभारम्भ गर्दा निकै राम्रो हुनेछ। यो महिना ग्रहहरूको शुभ प्रभावका लागि रातो रङको कपडा दान गर्नु एवं दैनिक अर्थात् हरेक दिन हनुमान चालिसाको पाठ गर्नु र श्रवण गर्नु उत्तम हुनेछ। साथै ग्रहजन्य अशुभ प्रभाव निवारणका लागि तपाईँले नियमित रूपले शिवोपासना अर्थात् शिवको उपासना गर्नु कल्याणकारी हुनेछ, राम्रो हुनेछ। यो महिनाको 4, 5, 6, 13, 14, 22, 23 र 24 गते चन्द्रमा समेत तपाईँका लागि कमजोर अवस्थामा रहेकाले यी दिनहरूमा तपाईँ निकै सचेत हुन आवश्यक छ।